हेलो गाइज, फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज पनि हामी चाहिँ घुम्न जानको लागि रेडी सबैजना भइसकेको छौँ। कति धेरै घुमेको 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 छु क्या म चाहिँ यता म आएदेखि एकदम चिलमा क्या घुमेको घुमेकै। अब आज चाहिँ सायद लास्ट होला होइन हो, भोलि चाहिँ म झापा झर्नेवाला छु। आज लास्ट घुमेँ, आज हामी झन्डी जाँदैछौँ। म तपाईँहरूलाई देखाउने छु। त्यहाँदेखि चाहिँ वारिपारी सबै इन्डियाको अनि यता के भन्छ यता मेची खोला सबै त्यहाँदेखि सबैको भ्यू देखिन्छ क्या। म चाहिँ तपाईँहरूलाई देखाउने छु। ओके, के एक्साइटेड हुनुहुन्छ दिदी?
कुरै नगरौँ न।
हामी धेरै एक्साइटेड छौँ। आज हाम्रो लास्ट डे हो। आज भोलिदेखि फेरि आफ्नो काममा सुलु सुलु लाग्यो, भिजेको मुसा भएर। तर बाबाहरू चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। सर त उतै जानुभएछ त, यताबाट पस्नुपर्छ हौ, यहाँबाट पस्ने हो।
बेलुका मात्रै आइजाने रहेछ।
कताबाट जाने हो र? ए सीता हो। ए दिदी, हामी चाहिँ उतापट्टि जानुपर्ने रहेछ। हामीले चाहिँ मिस्टेक गरेछौँ साथीहरू। मैले चाहिँ लुगै ल्याइनँ क्या, अनि यो चाहिँ मेरो बहिनीको लुगा हो क्या, मेरो बहिनीको।
के भन्नु?
मैले चाहिँ यो मेरो बहिनीको लुगा लगाएको, मेरो साइलीको, यो साइलीको हो, यो साइलीको हो, जुत्ता चाहिँ मेरै हो, अनि यो टी सर्ट चाहिँ मेरै हो, यो पनि काइली बहिनीको हो। लाइन क्या मैले, मेरो ल्याउँदै ल्याइनँ, अनि के चाहिँ गर्नु त? मम्मीले सबै भन्छ भन्नुहुँदैछ, तर म भन्छु त अनि सबै। यो मेरो बहिनीहरूको लुगा पनि मलाई कस्तो ठुलो हुन्छ क्या, अनि कस्तो खकुलो खकुलो भइरहेछ, कम्फर्टेबल अलिक भएको छैन भनौँ न, अलिक कस्तो कस्तो भइरहेछ। हामी चाहिँ अब ट्याक्क लाएर ट्याक्क लाएर ट्याक्क आउनु न, उपर पर्खिरहनु भएको छ दिदी, आउनुहोस् आउनुहोस् हजार। ल कहाँ फोन मुनि मुङ्गा मुनि ल। ट्याक्क लाएर तिनवटा बाइकमा छजना भएर ट्याक्क लाएर जाँदैछौँ। हिँडिसकेको साथीहरू, हामी चाहिँ यता दिदीहरू हुनुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ सर र हाम्रो काका चाहिँ यता चाहिँ टुप्पा र म छु। बाटो चाहिँ सही अप्ठ्यारो हुन्छ क्या अब हाम्रो ठाउँ गाउँठाउँतिरको अब यस्तै हुन्छ। यहाँ चाहिँ एउटा आँखा छैन हाम्रो बाइकको, आफै आँखा फुटेको यो चाहिँ, यताको चाहिँ छ फेरि। आहा, मौसम कति राम्रो हेर्नु त साथीहरू। अहिले चाहिँ हामीले कस्तो पर्फेक्ट टाइममा घुमिरहेको छौँ क्या। हिजो पनि कस्तो वाउ थियो, आज पनि त्यस्तै छ मौसम। झन् माथि गएपछि के हुने हो, खतरा देखिन्छ होला। आयो
कुहिरो लागिरहेछ।
कुहिरो अलिअलि छ, तर त्यहाँ त हावा चलेको चलेको गर्छ, एकछिनमा कुहिरो लाग्छ, एकछिनमा हुन्छ। आशा छ आज राम्रो हुनेछ, राम्रो भओस्। I wish. बाटो चाहिँ फेरि यस्तै यस्तै छ। हामी चाहिँ अहिले कुवापानीमा पुगेको छौँ। अब कुवापानी हुँदै अब यता जिरमले अनि ए जोबारीबाट जाने हो हामी।
चौबारी
ए जोबारी हुँदै अनि लामा गाउँ हुँदै हामी चाहिँ जान्छौँ झन्डी। भरे फर्किँदा चाहिँ उताबाट आउँछौँ होला, सलकपुरबाट आउँछौँ होला, घुम्दै घुम्दै। यहाँ चाहिँ चर्च रहेछ। हामी चाहिँ अहिले चौबारी पुगिसकेको छौँ। हामीले चाहिँ काकाहरूलाई टपिदिएको छौँ। काकाहरू चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि। हाम्रो नि चर्ना दिदी र बुवा चाहिँ फेरि तल हुनुहुन्छ क्या, कति धेरै पछाडि हुनुहुन्छ, किनभने हाम्रो दिदी डराउनुहुन्छ नि त। यस्तो बाटो अप्ठ्यारो छ अनि कति धेरै डराउनुहुन्छ, अनि त्यही भएर ढिलो आउँदै हुनुहुन्छ। हामी चाहिँ छिटो छिटो पुग्छौँ होला सायद। यहाँदेखि नजारा देख्न सक्नुहुन्छ, दामी दामी।
विराट पार्क
हिजो गएको, हामी हिजो गएको किराँत पार्क। यहाँ कति धेरै फुलहरू पनि देखिँदो रहेछ मजाले, तर मैले क्यामेरामा कैद गर्न सकिनँ साथीहरू, माफ गर्नु होला। अगाडि नै देखाउन चाहेँ। आमा बोडी कति धेरै फलेछ, कत्रो त्यहाँ। ए यो परदेखि देखेको पहिरो यही हो नि,
हो,
पहिरो गएछ यहाँ। किराँत पार्क देखिँदैछ हौ।
फुलै फुल देखिँदैन यहाँबाट त।
अँ फुलै फुल देखिँदो रहेछ, कति राम्रो पो देखिँदो रहेछ त यताबाट त। थुप्रो भएको थियो म यता नआएको। ट्याक्क देख्न सक्नुहुन्छ चौबारीमा। यहाँ चाहिँ साकेला थान भने जस्तै क्या हाम्रो यहाँ किराँतीहरूको यहाँ चाहिँ साकेला नाच हुन्छ अरे यताको बासिन्दाले चाहिँ। ट्याक्क लाएर कस्तो राम्रो वाबुक भन्छ क्या हाम्रो भाषादेखि चाहिँ यसलाई वाले ए के भन्छ सोलेमा वाबुक पनि भन्छ नि सोलेमा। अनि नेपाली भाषादेखि चाहिँ यसलाई चाहिँ चिन्डो भन्छ क्या, चिन्डो। कति धेरै चिसो उहाँदेखि उही मुनतिरदेखि होइन, यहीँ माथि आउँदा कति धेरै मौसम फरक क्या, कति चिसो भइरहेछ अहिले चाहिँ, जाडो भइरहेछ मलाई चाहिँ। फेरि मैले चाहिँ यसरी हाफ प्यान्ट लगाएर आएको छु, ज्याकेट चाहिँ फेरि मैले बोकेको छु बोक्नु चाहिँ, तर मैले पेन चाहिँ बोकिनँ, ट्र्याक बोकेर आएको भए हुन्थ्यो। मलाई अहिले रिग्रेट भइरहेछ त्यो कुरामा चाहिँ। लै फुलको बगैँचामा मेरी माया, कस्तो राम्रो देखेको, वा। हाम्रोतिर चाहिँ यस्तो फुलेन यसपालि, स्याहार्न सानोमै फुल्ने खालको रहेछ नि त, अनि कस्तो राम्रो देखेको
यस्तै पुरानो लगाइदिएको तर
छनाहरूले। ए होला होला, हेर्नु त नि यत्रो सानोमै
पेल्टेको ठाउँ त्यो बिउ राम्रो
भुसे लागेर यहाँ कस्तो धेरै उ भएको हौ जाडो। भुसेले अब टाउकोमा देखिनेछ, मेची मेची पारी वारी सबै देखाउनु भनेको त भएन नि हौ। यस्तो ए अँ, सडकदेखि जसले खुलेको हुन्छ कि कुनै कुनै ठाउँतिर चाहिँ यस्तो देखिरहेको छ, तर कता कता हुस्से लागेको छ, कता कता छैन। अगाडि चाहिँ
पार
किराँत पार्क यहाँ माथिदेखि चाहिँ छटङ्ग देख्दो रहेछ फेरि। भन्दा ढिलो आउनुहुने चाहिँ यहाँ दुईजना
गाइजहरू म त ढिलो छिटो भएँ,
जोगाउँदै जोगाउँदै ल्याउनु,
जोगाउँदै जोगाइ ल्याउँदैछु।
मान्छेहरूलाई डर लाग्छ नि त फेरि। गाह्रो पो छ है, गाह्रो पो छ है।
यो बाटोलाई यहाँबाट तान्नु थालेको नि
गाह्रो छ है।
अँ रहेछ। कस्तो लाग्यो दिदी यहाँसम्म आउँदाको एक्सपिरियन्स?
किट उता भएको भेटिँदै भेटिँदैन
गाइजहरू
म चाहिँ कुदाउनु नसक्ने रहेछु।
अप्ठ्यारो छ नि सर?
मैले भन्दै थिएँ भाइलाई,
झर्ने बिस्तारै।
ल यो त आज चाहिँ चेन्ज भएको छ।
ल त्यहाँ त उता उठाइ त हाल्यो।
ए होइन बाटो हेर्दाखेरि चाहिँ फेरि बाइकबाट ओर्लेर हिँड्नु जस्तो क्या। अनि आयो टक्क लाएर टक्क लाएर यहाँ चाहिँ आँटीहरू हुनुहुँदो रहेछ। अब चाहिँ हामी फाइनली हामी चाहिँ अब पुग्नु लागेको छौँ, पुगिसक्यौँ भन्दा नि हुन्छ। अब निस्केको हो टक्क लाएर, भन्नाले अघि जतिको उता जतिको यहाँ त अलिक जाडो नहुँदो रहेछ। टक्क लाएर यहाँ चाहिँ फुटबलको लागि तयारी भइरहेको रहेछ, सायद गेम हुन लागेको होला, आज नभए पनि भोलि पर्सिको लागि तयारी होला I think. ओहो फाइनली हामी चाहिँ पुगिसकेको छौँ है साथीहरू। हाम्रो गन्तव्य चाहिँ यहाँ होइन, ऊ माथितिरको टुप्पीमा हो, यहाँ माथि हो हुनु चाहिँ। तर हामी चाहिँ यहीँ बाइक राखेर कि उतैबाट जाने हो हामी, यहाँसम्म नि यहाँ बाइक राखेर चाहिँ हामी टुकुर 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 हिँड्दै जान्छौँ। यहाँ कति धेरै गेम भइबस्छ क्या। यहाँ ग्राउन्ड छ ट्याक्क लाएर, यहाँ बसेर हेर्ने ठाउँ पनि रहेछ ट्याक्क लाएर।
गेम रहेछ क्या।
अँ हुन आँटेको रहेछ। हामी जान लागेको चाहिँ यो हो, यो डाँडामा हो। आइपुग्नु भयो। हिँड्नु त पर्दैन नि, हिँड्ने ठाउँमा भने जाँदिनँ भन्दै हुन्थ्यो दुईजना। अब यहाँदेखि सिँढी ट्याक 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 त्यहाँसम्म त हिँड्नै पर्ने रहेछ, पर्ने छ।
यसो सकिन्छ।
कस्तो मजाले फुल सानैमै फुलेको हौ। हाम्रो चाहिँ यत्रो ठुलो मभन्दा अग्लो अग्लो हुँदा नि फुल्दैन क्या, च्याट्ट लाएर फुलेछ यहाँ पनि।
यो फुल त उदैको जस्तो लाग्दैछ मलाई।
अँ उदै अर्कै खालको फुलेको क्या, त्यो बाटोमा देख्यौँ नि हामीले पर, कति राम्रो नि त्यो।
कहीँ पनि हुँदो रहेछ हौ। अब चाहिँ म यस्तो बिरुवा ल्याएर
हामीले चाहिँ यत्रो साँच्ची नै भनेको मभन्दा ठुल्ठुलो हुँदा फुल दिँदैन क्या कुनै कुनै त्यस्तो
माला टिका यही हो। अस्तिको माला के गरेस् त्यो राख्दै बिचरा बिउ।
छिपेकै थियो होला नि। हुसे लागिरहेछ नि दिदी, ऊ त्यता फेरि हेर्नु न, आधी हुसे लागिरहेछ, आधी घाम लागिरहेछ। माया र मौसमको भर हुँदैन भन्थे, आज साबित भयो। ए काकालाई त च्याट्ट सुहायो पो नि हाम्रो ज्याकेटले त नि। कलदर चाहिँ सानो मुटुकोले गाडी चलाउँदैन अरे हौ। बाटो पनि कस्तो चाहिँ छ त अनि। पहिला यो बाटो चाहिँ पहिला हामी हिँडेर आउँथ्यौँ सर्टकट, कतिचोटि हिँडेर आयौँ हौ हामी त यहाँ।
कुन बाटो हिँडेर
गुराँसको फुल पनि यहाँ चाहिँ देख्न पाइँदो रहेछ। अस्ति अस्ति चाहिँ थिएन क्या यता, अस्ति अस्ति हामी तर म त निकै पहिला आएको हो नि त अनि तातै तातै हिँड्दै हिँड्दै।
लेक पो लाग्छ त नि
हजुर
यो फुलेको बेलामा आउँदा त लेक पो लाग्छ।
ए सानो सानो रहेछ, ऊ कति धेरै पो रहेछ त। आमाम।
बसमै
पछि पछि राम्रो हुन्छ।
धेरै बेर बसेर भिडियो बनाएर।
यहाँ चाहिँ दिदीको फोटोसुट सुरु भइसकेको छ। क्यामेराम्यान चाहिँ यता छ, बाबाहरू चाहिँ नजारा हेर्दै हुनुहुन्छ, तर अलिक कुहिरोले डिस्टर्ब गरेर चाहिँ टुप्पा चाहिँ यहीँ झोक्रिरहनु भएको छ, किन हो थाहा छैन, दिदीलाई थाहा छ होला किन झोक्रिराख्नु भएको छ आज टुप्पाहरू।
हिजोकोले
अब बनाउने हो नि, किन आत्तिनु? हेर्नु न यता हुसे लागिरहेको छैन, यहाँ चाहिँ फेरि टिलिक्क घाम लागिरहेछ, यस्तो छ। बुवा चाहिँ यहाँ रक्सीले मातेको जस्तो भएर सुतिरहनु भएको छ, तर रक्सीले मातेको होइन साथीहरू, होइन, बुवालाई अल्छी चाहिँ लागेको होला, हुनसक्छ। टुप्पालाई पनि अल्छी लाग्यो, काका जाँदै हुनुहुन्छ ऊ त्यहाँ ऊ टुकुर टुकुर। अहिले अलिक खुल्यो, घाम नि देखिँदैछ यहाँ कत्रो। आँखै खायो घामले, आँखै खायो। के खिचिदिनु तपाईँहरूलाई, भन्नु, भन्नुहोस् भन्नुहोस् दिदी, भन्नुहोस् भन्नुहोस्।
फोटो
यहाँबाट खिच त।
ल हाम्रो दिदीको अझै पनि फोटोसुट सकेको छैन, मेरो पनि भयो, सरले खिचिदिनु भयो, दामी दामी फोटो निकालिदिनु भएको छ, धन्यवाद सर त्यसको लागि चाहिँ। यहाँ चाहिँ आगो बालेर पुरै सेकुवा बनाएर खाने व्यवस्था पनि थिएछ है, तर कस्तो यहीँ चाहिँ नगरिदिएको भए हुन्थ्यो, यस्तो यता साइडतिर गरेको भए चाहिँ हुन्थ्यो। कस्तो यहाँ कस्तो घिनलाग्दो भएछ। टुप्पा फेरि फोटो खिचिदिउँ भयो। आहा कस्तो जाडो हुन थाल्यो मलाई त। झन्डी यही झन्डीको डाँडा हेर्न आएको हामी चाहिँ, डाँडादेखि वरिपरिको भ्यू हेर्न आएको, हेरि पनि सकेको छौँ। अब चाहिँ हामी फर्किन्छौँ। सेल्फी खाने कार्यक्रम गइरहेछ दुईजनाको चाहिँ। हाम्रो काका चाहिँ कहाँ कुद्नु भएको नि, अल्छी लाग्यो होला काकाले सायद। काका अलिक फोटोसोटो खासै खिच्नुमा अलिक रहर गर्नुहुन्न। अनि यहाँ तल चाहिँ मान्छेहरूकोहरू पनि छ, लुकी लुकी हामीले हेर्दैछ जस्तो छ। मेरो चाहिँ पुरा दाइले चाहिँ, मेरो चाहिँ दाइ हो खास गरी, दिदीले पो दाइ भन्नुहुँदैछ। अब म के भन्नु त्यसमा, म के भन्नु सक्छु र यो तपाईँको
चिनेर मैले दाइ नै भनेर सम्बन्धन हो नि त।
ए सम्मान गरेर।
सुरेन दाइ हो नि त मेरो।
पहिलाको दाइ सुरुमा दाइ अनि भोलि पर्सि चाहिँ यस्तो साथी अनि यस्तो यस्तो भन्छ नि, त्यो चाहिँ हो यता लागु भएको छ त्यो नियम चाहिँ। सुरुमा चाहिँ दाइ अरे अनि भोलि पर्सि चाहिँ
कहिले साथी, कहिले दाइ, कहिले श्रीमान, कहिले गार्जन अरे क्या।
खतरा भन्नुभयो त हौ दिदी। सुरुमा चाहिँ दाइ दाइ भन्दै बोल्नुहुन्थ्यो अरे नि त उहाँ, दाइसँग दिदीसँग, दाइसँग दिदी, दाइ र दिदी, दाइ पनि भन्छु म चाहिँ, सर पनि भन्छु नि त, अनि त्यही भएर क्या।
अहिले चाहिँ
अनि त्यस्तो अरे, अनि पछि पछि त साथी अरे, अनि पछि पछि त होइन अरे हो।
सबै थोक अरे क्या।
सबै थोक एभ्रिथिङ।
एउटा मसँग त्यो टिकटक छ त।
हामी चाहिँ अब जाँदैछौँ है अर्को ठाउँमा घुम्न। माथिबाट देखाउनु पर्ने को यसो बस्नु न तपाईँहरूलाई। हजुर यहाँ म देखाइदिन्छु। यहाँ गोलो घेरा कहाँ गयो, खोइ कहाँ गयो, कहाँ गयो भयो? यहाँ मेरो मोबाइलमा कहीँ थियो, यहाँ जानु लागेको साथीहरू हामी ऊ त्यहाँ होइन। हिँड्नु नसकेर रक्सी धेरै खानु भएर यस्तो तरिकाको आउँदै हुनुहुन्छ। अहिले यहाँ लड्नु पनि बेर छैन, लड्नु भयो भने चाहिँ चन्द्रा दिदीले कुदाएर हाम्रो बुवालाई चाहिँ पुऱ्याउनुहुन्छ। अब त्यस्तो त्यस्तो भइसक्यो। यता हाम्रो बुवाको चाहिँ देख्न सक्नुहुन्छ, टुप्पा चाहिँ ऊ तल पुगिसक्नु भएको छ। अनि होइन होइन दिदी, तपाईँले कुदाएर पुऱ्याउने मन छ हाम्रो बुवालाई?
के नसक्नु,
के नसक्नु, के नसक्नु, नसक्ने काम चाहिँ के छ यहाँ होइन? छु साथीहरू, पहिला चाहिँ हामी कस्तो हिँडेर आउँथ्यौँ क्या, हामी कति धेरै हिँडेर आउँथ्यौँ यहाँ गोल हुँदाखेरि पनि। अनि कति धेरै पहिला त झन् फेमस थियो नि त यो ठाउँ। अनि आमामा जुकाले यत्तिकै यत्तिकै जुका आउँथ्यो नि त, त्यतिखेर अलिक पानी पनि परेको हुन्थ्यो हामी आउँदाखेरि चाहिँ। अनि यो बाटो हिँडेर आउँथ्यौँ, तर पनि त्यो चाहिँ हिँडेर आउँदा पनि त्यस्तो गाह्रो लाग्दैन थियो। आज बाइकमा आउँदा पनि त्यो बाटो भित्किएको देख्दा चाहिँ नि अलिकति गाह्रो लाग्ने क्या, त्यस्तो भइरहेछ। बाटो यतातिर यतातिर नै आउँदो रहेछ, जता पनि बाटो जता पनि बाटो। अब चाहिँ पुरै विकास हुँदैछ हाम्रो गाउँठाउँ पनि बिस्तारै, खुसी लाग्छ देख्दाखेरि। अब अलिक पर यिनीहरू सबै मेरो सोल्टीहरू हो, किनभने मेरो खुट्टा पल्टियो, किनभने मेरो नानाहरू यता मेरो साथीहरू एक दुईजनाले बिहे गरेको छ, अनि मेरो छनाहरू हुनुहुन्छ, अनि त्यही भएर मेरो भेनाहरू पनि यता हुनुहुन्छ नि त, त्यही भएर हो क्या त्यस्तो। टुप्पाले चाहिँ अघि यहाँ सोलमारी जान्छु डबका हान्छु, यहाँ हानिसक्नु भएको छ, हानिसक्नु चाहिँ भएको छैन होला सायद, हान्नु चाहिँ आँट्नु भएको छ होला। मलाई भरे झारिराख्नुहुन्छ ए कहाँ उछिटी जान्छु।
दोकान त देख्नु पो हुँदैन त हाम्रो टुप्पा त, फेरि दोकान त देख्नै हुँदैन। आउनु दिदी, जानु नि काका, जानु नि। ल ल ल, बल्ल बल्ल आएको, कहाँ छोड्नु अनि अब त म कहिले आउँछु आउँछु थाहै छैन।
हामी त सोच्नु पनि पर्दैन।
त्यो पनि तपाईँहरूले गर्दा म आउनु पाएको होइन भने कहाँ आउनु पाउँछु त। आज त पाइप तान्नु पो जान्थ्यौँ,
हामी नबस्ने भए तपाईँ आउनुहुन्न थियो, कोसँग आउने रहेछ?
आउँदिनँ थिएँ। अन्त नि आज त काम गर्नु भन्दै हुनुहुन्थ्यो नि त। कस्तो अलिक तलै छ होला हौ सर। ए आइपुगि त हालेछ नि, त्यहीँ त रहेछ।
सफिस छ भनेर नजानु है।
त्यही त हो, कति राम्रो छ, जाउँ न।
हो नि त, तपाईँ पनि त भरे
भरे उक्लिँदाको भिडियो पनि बनाउँछु, सरको हालत के हुन्छ साथीहरू तपाईँहरू हेर्नु होला। आउनु दिदी, गोली गोली गोल जस्तो पल्टिँदै म त यसरी यसरी उफ्रिँदै जान्छु। भरे आउँदा चाहिँ उकालोमा अलिक गाह्रो चाहिँ हुन्छ नि त। इतनी खुसी आज मौसमले गर्दा दिदी हामीलाई कस्तो आनन्द भइरहेको छ। यहाँ घाम लाग्नु भने कस्तो हुन्छ क्या, तर यहाँ त एकछिनमा घाम लाग्छ, एकछिनमा के हुन्छ के हुन्छ त्यस्तो हुन्छ। आज चाहिँ एकदम राम्रो छ। घाम लागेको भने पनि हामीलाई गाह्रो हुन्थ्यो, गाह्रो पनि होइन गाह्रो हुन्थ्यो क्या साथीहरू, घाम लागेको थियो भने। अनि पानी परेको भने पनि हामीलाई गाह्रै हुन्थ्यो, नमिठो हुन्थ्यो। अनि ठिक्क छ क्या, जाडो भइरहेछ, जाडो जाडो जाडो। सर चाहिँ हतार हतार पुगिसक्नु भएको छ, हामीभन्दा पनि छिटो छिटो गरेर हामीलाई छोडी छोडिकन। म पनि पुगिसकेको छु। अब यहाँ चाहिँ यस्तो छ। ओ my God, यहाँ पो राम्रो रहेछ त नि। मैले चाहिँ यो बनाएको मलाई चाहिँ थाहा थिएन है फेरि साथीहरू, आज थाहा हुँदैछ। यस्तो धेरै हावा चल्यो कि ला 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 ला। हे हे हे। हाम्रो दिदी चाहिँ देख्न सक्नुहुन्छ ऊ माथि कति बेला आइपुग्नुहुन्छ कुन्नी, छिटो आउनु है। हैट खतरा हौ। पहिलाको बाटो सानो बाटो, अहिले चाहिँ गाडी कुद्ने बनाएर कस्तो राम्रो भएछ। अब फोटो खिच्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। यहाँबाट चाहिँ यस्तो भिरै भिड छ, यहाँबाट खस्यो भने चाहिँ नि फेरि एउटा चोक्टा भेटाइन्छ होला हौ। आँखाको आँखा एकतिर, खुट्टा एकतिर, हात एकतिर, यस्तो त्यस्तो हो क्या।
एउटा फोटो हान्दै गरौँ।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। चिउ चिउ भइरहेको छु म चाहिँ। अनि यता चाहिँ देख्नु सक्नुहुन्छ, यसलाई चाहिँ जिर्मले भन्छ क्या, जिर्मले। मेरो आस्मे नानाको गाउँ उतापट्टि छ तर। आउनु है दिदी। अनि मेचीपारी के भन्छ, त्यता पनि देखिरहेछ। लाग्दैन हौ यहाँ यत्रो अनि यत्रो। हामी नाथे म 35-45 केजीको लागि के गर्छ होला र यसले। अब घुमिसक्यौँ, यसलाई बाई बाई गर्ने बेला भएको छ, दुःख लागेको छ छोडेर जानु पर्दाखेरि होइन दिदी? कस्तो धेरै राम्रो भइरहेछ नि त यहाँ, फोटोहरू पनि हाम्रो राम्रो राम्रो आयो।
लाइफमा यतिको इन्जोय हुँदैन हौ।
हुँदैन। कुरो कति धेरै छ मेरो त लुगामा कति धेरै लागिसक्यो साथीहरू। मैले चिम्टी चाहिँ कहाँ हराएँ हराएँ हौ, कतिवटा चिम्टी हराइसकिसक्यो मेरो,
त्यही भएर चाहिँ
त्यही छैन। यो डाँडा काटेर जानुपर्ने छ अब हामीले चाहिँ।
उकाली ओह्राली
गर्दै खोला नाला सागर तर्दै दुःख पीडा के भयो
बिर्सिएर
ए आफ्नै गाउँ फर्किआए।
भोलि त यसको अलिकति भिडियो बनाउन हुने
हिँड्नु, म भिडियो बनाइदिन्छु ल।
पछाडिबाट राख्नु।
ए अगाडिबाट झर्दाखेरि त नि पुर्र झर्नुहुन्छ नि त, के अगाडिबाट म गएर गरिदिउँ त। ल ल गाइज, म चाहिँ दिदीको भिडियो बनाइदिन्छु माथि पुगेर। त्यहाँदेखि चाहिँ रुरु गर्दै आउनुहुन्छ अरे, म चाहिँ टेला गर्दै बनाइदिन्छु। उकालो उकालो छ। सिन चाहिँ दिदी दामी देखियो है, सिनै राम्रो देखाइदिन्छु ल।
हेलो,
बाटो कस्तो रहेछ दिदी?
ए खतरा।
खतरा। त्यो पिन्जडामा चाहिँ हाम्रो दिदीलाई चाहिँ अलिकति चिवा चिवा भएछ, हुनु पनि हो क्या। मुनि हेर्दा चाहिँ अब कस्तो भिड थियो नि त, अनि मलाई नै घरिघरि मुनि हेर्दा चाहिँ कस्तो चिवा चिवा भइरहेको थियो। दिदीलाई चाहिँ चढ्नै डर लाग्यो, बिस्तारै बिस्तारै चढ्नुभयो सरको सहायताले।
रिस उठिसक्यो होला यता हाम्रो बुवालाई। हजुर गोल त आजै रहेछ नि, गोल त आजै रहेछ।
अनि गोल के गर्नु आज भएर हामी खेलिँदैन।
ऊ काका त हेर्नु हुँदैछ त के खेल्छौ। मेरो चिम्टी खोज्नु गएँ होला हौ। मैले चाहिँ दिदी र मैले चाहिँ चटपटी चटपटी खायौँ, मिठा खाएको। अनि अब चाहिँ हामी फर्किँदैछौँ झन्डी डाँडा घुमेर। ल चढिसक्नु भएको छ, अब म पनि चढ्छु। टुप्पाले चाहिँ मलाई झारिराख्नुहुन्छ होला, आशा छ राम्ररी पुऱ्याउनुहुन्छ। बाई बाई झन्डी डाँडा। अब चाहिँ हामी गयौँ लाग्यौँ। यहाँ चाहिँ फुटबल भइ नै रहेछ, जारी छ भन्नु अरे। आछु नजारा चाहिँ यस्तो राम्रो छ कि यो चाहिँ खोला के भन्छ मेची खोला नि टुप्पा, कत्रो ठुलो भएछ नि त मेची खोलाको, पुरै बढेछ क्या बगर, कस्तो राम्रो भइरहेछ।
ओ पारी टिङलिङ।
यता पनि टिङडिङ अरे टिङडिङ अरे खर्बनीहरू होला सायद यता यो सौरेनी कता कता, मलाई यस्तो धेरै जानकारी छैन। यता चाहिँ यस्तो यस्तो बाटो देख्न सक्नुहुन्छ, गिटी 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 भरेको छ, गिटी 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 लडेर उड्र जान पनि सकिन्छ। कन्ट्रोलले बस्नुपर्ने हुन्छ यहाँ चाहिँ। यता पनि छैन, यता पनि छैन, यता पनि छैन। यस्तो बाटोबाट पनि हामी चाहिँ पार गरेर आइसकेको छौँ। टुप्पालाई चाहिँ मैले माने, टुप्पा चाहिँ खतरा राइडर भइसक्नु भएछ। टुप्पाले चाहिँ ड्राइभिङ स्किल ग्रो गर्नुभएछ क्या। यताबाट आउनु भएको थियो र नि तपाईँहरू पनि?
यताबाट कहिले हिँडेको
Danger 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 adventure.
भन्दा पनि आन्टी चाहिँ आज
आन्टीको मुटु आज झन् यत्रो भइसक्यो।
पाएछ है आज।
माथिको देख्न सक्नुहुन्छ, हामी चाहिँ त्यो पहाड त्यो पार गरेर हामी चाहिँ आइसकेको छौँ। टुप्पा र म चाहिँ छिटो आइपुग्यौँ, हाम्रो अरू साथीहरू चाहिँ आउनु भएन। बाटो चाहिँ यस्तो डेन्जर छ कि साथीहरू, अघि चाहिँ हामी उता लामा गाउँ बाटो जोबारी हुँदै कुवापानी जोबारी हुँदै उताबाट निस्केको थियौँ। अहिले चाहिँ हामी यता सडकपुर जिरमले हुँदै घर आउने भयौँ नि त। तर यताबाट कति धेरै बाटो चाहिँ अप्ठ्यारो रहेछ क्या, कति धेरै खतरा। उताभन्दा पनि उता पनि अप्ठ्यारो त अप्ठ्यारै छ, तर पनि उताभन्दा पनि धेरै यता अप्ठ्यारो रहेछ। हाम्रो टुप्पाले चाहिँ खतरा कुदाउनु थाल्नु भएछ, मलाई सही सलामत यहाँसम्म ल्याइपुऱ्याउनु भयो। अरूहरू चाहिँ आउनु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला यता बाटोतिर कता आइपुग्नु भयो है। फाइनली काकाहरू पनि ट्याक्क लाएर आउँदै हुनुहुन्छ। गाह्रो छ नि हौ, धेरै गाह्रो छ। गाह्रो मात्रै कहाँ हो र, धेरै धेरै गाह्रो पो छ त है। बाबाहरू पनि आउँदै हुनुहुन्छ, ऊ माथि आउँदै हुनुहुन्छ।
जानु गाह्रो छ
लड्नु त भएन नि, ए अप्ठ्यारो छ नि त नि। भुइँ सजिलो भनेको यस्तो हो, सजिलो।
हो।
Danger danger. दिदी चाहिँ ओर्लिनु भयो कि ओर्लिनु भएन म सोध्न चाहन्छु। ऊ आउँदै हुनुहुन्छ। ले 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 गाह्रो छ। यता हेर्नु, दुई शब्दमा भन्नु बाटो कस्तो लाग्यो?
बाटो चाहिँ साह्रै अप्ठ्यारो, साह्रै अप्ठ्यारो, रहर चाहिँ धेरै थियो। बल्ल बल्ल आइपुग्यौँ। ठाउँ ठाउँ ओर्लिँदै ओर्लिँदै लड्न चाहिँ लडिनौँ, तर
लड्नु म चाहिँ नओर्ली आएँ, टाँसिएर फिस्टा जस्तो अरे
सलकपुरको रहर पनि पुग्यो आज।
पुग्यो। अब कहिले हो कहिले आउनु हुने हो।
त्यहाँ एउटा
गफ गफ जाँदैछ। अब चाहिँ यहाँ
जानु भने एकछिन आउन, कति लाग्छ त्यहाँ?
जाने
10-15 मिनट लाग्छ।
के छ हौ त्यहाँ, केही त छैन।
त्यो डाँडामा गएर चाहिँ सबै भ्यू देखिन्छ, बारी पारी उँधो झापा पारी।
घुम्न जाने प्लान हुँदैछ।
सजिलो यस्तै बाटो छैन होला। 10 मिनट 10 मिनट नि यहाँ त्यहाँ त 5 मिनटमा पुगिन्छ।
तपाईँहरू अस्ति आएको झर्ना कहाँ पो? जिरमलदेखि उता नै त्यो त
गुर्दुम डाँडा
गुडधुङ डाँडा, गुडधुङ डाँडा। हेर्नु न, यो चाहिँ कत्रो ठुलो खोला, कति राम्रो देखिँदो रहेछ नि त नि। उता अझै एन्टीलाइटले भेटायो।
उता जान त्यहाँ जान दिल्लीमा जा।
उताबाट राम्रो, ऊ त्यहाँबाट पो राम्रो आउँछ होला हौ। त्यहाँबाट हाम्रो दिदीहरू चाहिँ आइपुग्नु भएको छैन, के गर्नु र, उहाँहरूलाई हिँड्नै गाह्रो भयो।
ओहो
नदीमा
ओहो, अब सल्लाह घारी पनि रहेछ, कस्तो राम्रो सल्लाह। सल्लाह सल्लाह गुको डल्ला खरानीको डल्ला, कस्तो राम्रो देखेको।
मेची खोला
आहा,
कहाँबाट भएको?
त्यहाँदेखि
म कहिले पुग्नु हामी त्यहाँ?
यता माछा मार्न आउँछौँ, यहाँबाट माछा मार्दा
म त बरु यतै सुत्छु होला घरमा।
म यहाँ तर होमस्टेमा छोडिराख्नुपर्छ होला हौ दिदीलाई। अब
बाइकमा जान्छु अनि
म त बरु यतै अफिस अफिसमा सुत्छु। कुन नेताले भनेको थियो नि एउटा,
यो चाहिँ इन्डिया हो है, इन्डिया।
म त अब घर पनि
कता माछा मार्न आउने भएछ, पानी परेछ।
कस्तो खालको रुख छ फेरि।
जाँदिनँ, यतै सुत्छु होला बहिनी।
सुत्नु ल, हामी चाहिँ जान्छौँ, तपाईँ चाहिँ यतै बस्नु ल।
अब टाढो रहेछ,
उ त्यहाँ तल होमस्टेमा टाढो छ नि पनि।
हात्तीले सुँडले तानेर लान्छ होला मलाई।
हेट, सरले आज हमला गर्न आँट्नु भयो इन्डियनहरूलाई, यता पारीकोहरूलाई।
के आउँछ हौ मनमा?
हामीले यो गाउँलाई पनि छोडेर जाँदैछौँ, यो ठाउँलाई पनि छोडेर जाँदैछौँ।
जानु त मन छैन, के गर्नु, घर जानै पर्छ।
सलकपुरको मान्छेहरू सुन्नु है, दिदीलाई यतै ल्याउनु है, फेरि फेरि अर्को बनाएर कान्छी बनाएर ल। यतै बस्नु मन लाग्यो अरे, तर आउनुहुन्छ अरे कुन नि, यतै बस्नु मन लाग्यो भन्नुहुँदैछ।
तर म आउँदिनँ, तर म आउँदिनँ।
सर छोडेर जानु ल दिदीलाई, यतै दिइराखौँ एकजना। कसलाई? भेलेलाई? भेले त पाइँदैन फेरि सलकपुरमा।
कसले सलकपुरमा धेर उयो बेच्छ सुन्तला?
छोडेर एकजना सुन्तला बारेर छोडिदिनु पर्छ होला हौ दिदीलाई। यतै बस्नु मन लाग्यो भन्दै हुनुहुन्छ। ट्याक्क लाएर झर्दैछौँ अब चाहिँ हामी चाहिँ डाइरेक्ट घर जान्छौँ। अब चाहिँ गाइजहरू हाम्रो आजको घुमघाम सकिसकेको छ, अन्त्य अन्त्यमा आइसकेको छौँ हामी। रात पनि परिसकेको छ, 3 3:30 4 बजिसकेको छ। आजको हाम्रो यति नै रहनेछ घुमघाम, डाइरेक्ट घर गइन्छ अब। बेहोस भयो साथीहरू, बेहोस भयो गलेर। हेर्न सक्नुहुन्छ यो स्कुल चाहिँ मैले 1 देखि 10सम्म पढेको स्कुल हो क्या। अहिले धेरै भवनहरू थपिएको छ। पहिला चाहिँ यो एउटा थियो, अनि यो रातोहरू थियो, यो माथिको सेतो चाहिँ थिएन क्या, मुनिको एक तला मात्रै बनाएको थियो र। मैले पढिसक्दाखेरि अहिले त दामी बनिएछ नि हौ, हेर्नु त। कास मैले यस्तो हुँदा पढ्न पाएको भए भनेर जस्तो।